जय मसीह सबैजनालाई। आज साँच्चै हाम्रो प्रभु बौरी उठ्नु भएको छ। आजको दिनमा हाम्रो माझमा हुनुहुन्छ। आमेन। आउनु सबैजना आउँदै गर्नु हुँदाखेरि हामी सुरुको प्रार्थना गरेर गीतहरू गाउँदै गर्नेछौँ। हामी सुरुको प्रार्थना गर्नेछौँ। सबैजना शिर झुकाएर प्रभुको नजिकमा जानेछौँ। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। साँच्चै तपाईँ परमेश्वर आज हाम्रो माझमा हुनुहुन्छ। तपाईँ पुनरुत्थान हुनुभएको प्रभु आज हाम्रो माझमा तपाईँ परमेश्वर खडा हुनुहुन्छ। प्रभु तपाईँका छोराछोरी जहाँ कहीँ हुनुहुन्छ तपाईँ परमेश्वरको उपस्थितिमा। ओ प्रभु तपाईँ परमेश्वर जस्तोहरू कोही छैन। प्रभु हाम्रो लागि यस संसारमा आउनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा फेरि पनि मरेकाहरूबाट पुनरुत्थान हुनुभयो। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद भन्दै तपाईँको अघि आउँदछौँ हामी। प्रभु आजको सेवा, आजको सबै कुरा तपाईँकै हातमा राख्दछौँ। आफ्नो छोरीलाई वचन स्तुति प्रशंसा अगुवाई गर्ने छोरीलाई सबै हामी नाटक हेर्नेछौँ। सबै कुराबाट तपाईँ परमेश्वरकै महिमा भएको होस्, किनभने आजको दिन तपाईँ प्रभु बौरी उठ्नु भएको छ। हो तपाईँ चिहानमा हुनुहुन्न, आज आफ्ना जनहरू, आज आफ्ना मानिसहरूको माझमा तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हालेलुया, हालेलुया। आजको सेवा, आजको सबै कुराहरूमा तपाईँ परमेश्वरको उपस्थिति हामी माग्दछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। प्रभु अब बाँकी समय सबै तपाईँकै चरणमा राख्दछौँ। आफ्नो छोरीहरूलाई जो जति तयार भएर आउनुभएको छ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। प्रभु तपाईँलाई धन्यवाद चढाउँदै सबै कुरो सुरुदेखि अन्तसम्मको समय तपाईँकै चरणमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। अब हामी आउँदै गर्नु हुँदाखेरि हामी एक दुईवटा कोरस गाएर आजको दिन त्यो गाउँदै गर्दाखेरिमा हाम्रो दाजुभाइ दिदीबहिनी आउँदै हुनुहुन्छ। हस्, धन्यवाद। हामी एक नम्बरको कोरस पनि हामी गाउनेछौँ। हालेलुया, स्तुति महिमा।
पढ्नेछु अनि त्यसपछि हामी स्तुति प्रशंसामा लगत्तै जानेछौँ। यहाँनिर यस्तो लेखिएको छ, तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर, तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ। आमेन। आज हाम्रो प्रभु चाहिँ साँच्चै मृतकबाट जीवित भई उठ्नु भएको छ। ताली बजाएर हाम्रो पुनरुत्थान हुनुभएको प्रभुलाई हामी धन्यवाद भन्नेछौँ। हालेलुया, हालेलुया। साँच्चै हाम्रो प्रभु अन्धकारमाथि विजय हुनुभएको छ, मृत्युमाथि विजय हुनुभएको छ। आज तपाईँलाई र मलाई शिर ठाडो गरेर यहाँनिर हिँड्ने बनाउनु भएको छ, उहाँको आराधना गर्ने बनाउनु भएको छ। धन्यवाद। अब हामी स्तुति प्रशंसामा जानेछौँ। यो समय चाहिँ हाम्रो ज्योति महर्जनज्यूलाई म दिँदैछु, उहाँले हामीलाई स्तुति प्रशंसामा अगुवाई गर्नुहुनेछ।
हुन्छ, जयमसीह सबैजनालाई प्रभु येशूको नाउँमा। हुन्छ, हामी स्तुति प्रशंसामा जानुभन्दा अगाडि हामी सानो बाइबलको खण्ड हामी हेरेर हामी स्तुति प्रशंसामा जानेछौँ। अर्को भएछ यसै, अर्को छैन है, अलि हाइटी भएछ। ठिकै छ, म यसलाई यसो गरेर गर्छु। हुन्छ, यहाँ सानो बाइबलको खण्ड मत्तीको पुस्तकबाट मैले यहाँ पढ्न गइरहेको छु। साँच्चै नै यहाँनिर मृत्युबाट येशूको पुनरुत्थान माथि छ। अनि मैले छोटो समयको लागि मैले यसलाई तलबाट हेर्न चाहेको छु। 5 पददेखि यहाँनिर यसरी बताएको छ, तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। अब चाँडो चाँडो गरेर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु कि तिनीहरू भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्द साथ गइहाले। तिनीहरू चिहानबाट निस्केर गए। उहाँका चेलाहरूलाई खबर दिन दगुरे। अकस्मात त्यहाँ येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। है, प्रभु येशूले त्यहाँनिर अकस्मात भेटेर भन्नुभयो, तिमीहरूलाई शान्ति। साँच्चै नै आज हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको छ। आज उनै परमेश्वरको आराधना गर्नको निम्ति हामी यस ठाउँमा भेला भएका छौँ। अनि हामी सबैजना आफ्नो ठाउँमा हामी खडा हुनेछौँ। अनि हामी उनै बौरी उठ्नु भएको परमेश्वरलाई हामी आराधना गर्नेछौँ। महिमा हामी उहाँलाई चढाउनेछौँ। हामी उत्सव मनाऊ, येशूको उत्सव मनाऊ। हामी त्यो भजन गाउँदै हामी परमेश्वरलाई आराधना गर्नेछौँ, किनभने उहाँ चाहिँ बौरी उठ्नु भएको छ। आमेन, हालेलुया।
धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु येशू। तपाईँ साँच्चै नै ओ प्रभु जीवित भई उठ्नु भएको परमेश्वर तपाईँ ओ प्रभु आदि अनि अनन्तका प्रभु तपाईँ हुनुहुन्छ। अल्फा अनि ओमेगा तपाईँ हुनुहुन्छ। ओ परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हालेलुया, हालेलुया, हालेलुया। उहाँको नजिक हामी जानेछौँ। हाम्रो परमेश्वर साँच्चै नै जीवित भई उठ्नु भएको छ। उहाँ जस्तो कोही पनि छैन। उहाँको नजिक हामी जानेछौँ। उहाँ हाम्रो माझमा हुनुहुन्छ। ओ येशू, तपाईँलाई धन्यवाद, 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 धन्यवाद परमेश्वर बुवा तपाईँलाई। उहाँको नजिक हामी जानेछौँ। साँच्चै नै यहाँनिर साँच्चै नै अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ। जो हुनुहुन्थ्यो अनि हुनुहुन्छ र हुन आउनुहुनेछ। साँच्चै नै हाम्रो परमेश्वर आदि र अनन्तका प्रभु हुनुहुन्छ। उहाँको नजिक हामी जानेछौँ। हामी त्यो कोरस गाउनेछौँ। स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई। साँच्चै नै हामीले अहिले मात्रै परमेश्वरको आराधना गरेर पुग्दैन, अनि सदा सर्वदा हामी जीवित परमेश्वरलाई आराधना गरिरहनु पर्छ। हामी उहाँको नजिक हामी जानेछौँ। हालेलुया प्रभु।
स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। हृदय खोली चढाउँछौँ भक्ति, हे ईश्वर तपाईँलाई। अर्पण तन मन प्राण र शरीर सबै थोक तपाईँलाई। हृदय खोली चढाउँछौँ भक्ति, हे ईश्वर तपाईँलाई। अर्पण तन मन प्राण र शरीर सबै थोक तपाईँलाई। रित्याउनुहोस् आज मलाई, बनाउनुहोस् आफ्नो इच्छामा। चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु। म तयार छु प्रभु।
हामी परमेश्वरलाई हामी उचाल्नेछौँ। हामीलाई ती नयाँ भाषाहरू आउँछ भने हामी परमेश्वरलाई हामी एकछिन उचाल्नेछौँ। उहाँको उपस्थितिमा हामी जानेछौँ, किनभने हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ। हाम्रो माझमा उहाँ खडा हुनुहुन्छ। उहाँको नजिक हामी जानेछौँ। ओ रब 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 रि बहन्दर शिखो र रि ख रब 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 ओ रि बहन्दर शिखो र रब। हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ साँच्चै नै आदि र अनन्तका परमेश्वर प्रभु, जो हुनुहुन्थ्यो।
हृदयको आराधना हामी तपाईमा चढाउँदछौँ प्रभु, किनभने तपाईँ परमेश्वर हाम्रो प्रभु र राजा हुनुहुन्छ। ओ प्रभु, तपाईँलाई हामी धन्यको भन्दछौँ। धन्यवाद, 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 धन्यवाद प्रभु येशू। साँच्चै नै हाम्रो हृदयको आराधना हामी तपाईँमा चढाउँदछौँ। हो येशू, तपाईँलाई धन्यवाद, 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 धन्यवाद। उहाँको नजिक हामी जानेछौँ। हाम्रो परमेश्वर साँच्चै नै हाम्रो माझमा हुनुहुन्छ। उहाँको नजिक हामी जानेछौँ। हाम्रो परमेश्वर भययोग्यको प्रभु हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। उहाँको नजिक हामी जानेछौँ। हाम्रो परमेश्वर हाम्रो माझ हुनुहुन्छ। हाम्रो प्रभु साँच्चै नै जीवित भई उठ्नु भएको छ। साँच्चै नै यहाँनिर बाइबलको खण्डले यहाँनिर भन्दछ, तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए, तर ती स्वर्गदूतहरूले पुरुषहरूले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। साँच्चै नै हाम्रो परमेश्वर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि उहाँ मानिसहरूको पुत्र, मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। साँच्चै नै उहाँ जीवित भई उठ्नु भएको छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। हामी उहाँको नजिक जानेछौँ। अझै हाम्रो प्रभु साँच्चै नै जीवित भई उठ्नु भएको छ। यहाँनिर ती स्वर्गदूतहरूले भनेका छन्, त्यहाँ कसरी मरियम मग्दलिनी त्यहाँनिर बिहानै झिसमिसे त्यो उज्यालो नहुँदै त्यहाँनिर मिरमिरे उज्यालोमा त्यहाँनिर उनीहरू गएका थिए। त्यहाँनिर येशूको शरीर खोज्दै गएका थिए। तर त्यहाँ स्वर्गदूतहरूले उनीहरूलाई भनेको छ, तिमीहरू जीवित मानिसलाई, जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्दछौ? उहाँ जीवित भई उठ्नु भएको छ। साँच्चै नै हाम्रो प्रभु चाहिँ जीवित भई उठ्नु भएको छ। हामी उनै परमेश्वरलाई हामी आराधना गर्नेछौँ। ओ उहाँको जिउँदो हुनुहुन्छ। हामी जिउँदो परमेश्वरलाई हामी आराधना गर्नेछौँ। हुन्छ, यसो जिउँदो छ। साँच्चै नै प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ जीवित हुनुहुन्छ। साँच्चै नै हाम्रो माझ तपाईँ खडा हुनुहुन्छ।
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै हो, तपाईँ साँच्चै नै जीवित हुनुहुन्छ। आदि र अन्त्य तपाईँ हुनुहुन्छ। जीवन चाहिँ म नै हुँ तपाईँ भन्नुहुन्छ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। साँच्चै नै तपाईँ आज जीवित हुनुहुन्छ, आज हाम्रो माझ खडा हुनुहुन्छ। आज साँच्चै नै ओ प्रभु, मृत्यु र पातालका साँचाहरू चाहिँ आज तपाईँसँग छ। प्रभु, आज हामी तपाईँ जिउँदो परमेश्वरलाई पाएका छौँ। तपाईँ जस्तो प्रभुको आराधना गर्नलाई ओ प्रभु हामीलाई ओ प्रभु तपाईँले यो सौभाग्य दिनुभएको छ। प्रभु, आज संसारमा धेरै मानिसहरू छन् प्रभु, आज जुन मानिसहरूले तपाईँलाई चिनेका छैनन्, आज त प्रभु तपाईँले हामीलाई ओ प्रभु ती लाखौँ करोडौँ अरबौँ मानिसहरूबाट तपाईँले हामीलाई छान्नुभयो, चुन्नुभयो। प्रभु तपाईँ जस्तो परमेश्वरलाई ओ प्रभु यो चिन्ने मौका, यो अवसर दिनुभयो। ओ प्रभु, यो हामीले कमाएको ओ प्रभु कमाइ होइन, तर तपाईँ परमेश्वर पिताले प्रेम गर्नुभएको कारणले गर्दा आज प्रभु तपाईँले आफ्नो एकमात्र पुत्र पनि भन्नु भएन, हाम्रो निम्ति तपाईँले दिइहाल्नुभयो। प्रभु येशू, तपाईँ कसरी प्रभु यस संसारमा आउनुभयो, संसारमा रहनुभयो, अनि कसरी प्रभु तपाईँ मृत्युसम्मै तपाईँ आज्ञाकारी हुनुभयो, अनि आज तपाईँ कसरी मृत्युलाई जितेर तपाईँ ओ प्रभु आज तपाईँ बौरी उठ्नु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद, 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 धन्यवाद। तपाईँको प्रेम यति धेरै महान छ प्रभु, हामी वाक्यले व्यक्त गर्न सक्दैनौँ प्रभु, भन्नलाई पनि शब्द पुग्दैन। प्रभु तपाईँले हामीलाई यतिका धेरै प्रेमले प्रेम गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद, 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 धन्यवाद। ओ प्रभु, यो छोटो समय भए पनि हामी तपाईँको चरणमा आएर जति आराधना गरेका छौँ प्रभु, ओ प्रभु तपाईँ हाम्रो स्तुतिमा विराजमान हुनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद, धन्यवाद परमेश्वर बुवा, धन्यवाद, धन्यवाद चढाउँदछौँ। सबै कुरा तपाईँको हातमा दिँदै सबै धन्यवाद, प्रशंसा, आदर अनि महिमा अनि इज्जत तपाईँ बौरी उठ्नु भएको प्रभु येशू ख्रीष्टको नाउँमा माग्दछौँ। आमेन।
हाम्रो आराधना झुन्डलाई धन्यवाद। साँच्चै हाम्रो प्रभु बौरी उठ्नु भएको छ। हाम्रो प्रभु इमानुएल हामीहरूसँग हुनुहुन्छ। जतिजनाले उहाँलाई विश्वास गरे, ग्रहण गरे, उनीहरूसँग प्रभु साथमा हुनुहुन्छ। अब हामी वचन लिएर हाम्रो बहिनी रिना बहिनी आउँदै हुनुहुन्छ। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
Hello check, hello. येशू चिहानमा हुनुहुन्न, उहाँ जीवित भई उठ्नु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। यस सेवामा उपस्थित हुनुभएका साथै विभिन्न माध्यमहरूबाट हामीसँग यस सेवामा जोडिनुभएका सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज म तपाईँहरूसँग पुनरुत्थानको वास्तविकताको विषयमा वचनबाट बाँड्न गइराखेको छु। एकजना बाल सङ्गतिको शिक्षकले इस्टर आउन अगाडि सबै विद्यार्थीहरूलाई एउटा गृह कार्य दिएर पठाएछन्। अनि उनले सबैलाई एउटा एउटा प्लास्टिकको अन्डा दिएर पठाए। अनि सबैजनालाई शिक्षकले भन्नुभयो, तिमीहरू अर्को पटक शनिबार बाल सङ्गतिमा आउँदा तिमीहरूले यो अन्डाभित्र प्रभु येशूको पुनरुत्थानको विषयमा तिमीहरूलाई के कुराहरू चाहिँ तिमीहरूलाई सम्झना हुन्छ, त्यो कुराहरू चाहिँ तिमीहरूले लिएर आउनु भनेर शिक्षकले सबै विद्यार्थीहरूलाई दिएर पठाएछ। अनि अर्को हप्ता जसै उनीहरू बाल सङ्गतिमा आउँछन्, बाल सङ्गति सुरु हुन्छ, अनि त्यहाँ एक एकजनाले आफूले ल्याएको अन्डा खोलेर देखाउन लाग्छ।
पहिलो विद्यार्थीले जब उसले अन्डा खोलेर देखाउँछ, त्यहाँ उसले सानो हरियो पात लिएर आएको हुन्छ। अनि उसले भन्छ, यो हरियो पातले चाहिँ नयाँ जीवनको सुरुवात गर्छ। अनि प्रभु येशूको पुनरुत्थानले हामीहरूको जीवनमा नयाँ जीवनको सुरुवात गरेको छ। अनि सबैजनाले ताली बजाउँछ, सबैजनाले खुसी हुँदै उनीहरू बाल सङ्गतिका सबैजना रमाउँछ। अनि अर्को विद्यार्थीले फेरि त्यो अर्को अन्डा खोलेर देखाउँछ। अनि त्यहाँ चाहिँ सानो क्रुस राखेको हुन्छ। अनि उसले रुँदै भन्छ, पुनरुत्थानले येशू हाम्रो प्रभु हाम्रो निम्ति कलवरीको क्रुसमा मर्नु भएको कष्टको, पीडाको, त्यो वेदनाको चित्र यसले दिन्छ। अनि सबैजना खुसी भएर, सबैजनाले उत्साहित भएर ताली बजाउँछ। अनि फेरि अर्को अन्डा अर्को विद्यार्थीले खोल्छ। अनि त्यहाँ उसले एउटा काठी किल्ला राखेको हुन्छ। अनि त्यहाँ उसले उठेर भन्छ, मैले यो अन्डा, यो सानो यो किल्ला राखेको चाहिँ प्रभु येशू क्रुसमा जब टाँगिनु हुँदाखेरि उहाँलाई क्रुसमा किल्ला ठोकेको चित्र यसले दिन्छ। त्यसै कारणले मैले यो किल्ला राखेर ल्याएको। अनि सबैजना फेरि पनि ताली बजाउँछ। अर्को विद्यार्थी उठ्छ अनि अर्को विद्यार्थीले त्यहाँ सानो ढुङ्गा राखेको हुन्छ। अनि सानो ढुङ्गा उसले देखाउँदै भन्छ, प्रभु येशूलाई चिहानमा राख्दाखेरि ओडारको मुखमा एउटा ठुलो ढुङ्गा राखेको थियो। अनि त्यो ढुङ्गाको चित्र यसले दिन्छ। अर्को एउटा विद्यार्थीले आफ्नो अन्डा खोल्छ अनि त्यो अन्डा रित्तो हुन्छ, खाली हुन्छ। अनि सर पनि छक्क पर्छ, सबैजना गललल हाँस्छ, यसले त होमवर्क गरेर ल्याएनछ भनेर सबैजना हाँस्छ। अनि उसले उठेर भन्छ, सर मेरो यो अन्डा खाली छ, किनकि त्यो दिन येशूको चिहान रित्तो थियो। येशूको चिहान रित्तो छ। हालेलुया, हालेलुया, हालेलुया। साँच्चै नै यो विद्यार्थीले भनेको जस्तै येशूको चिहान रित्तो छ। हालेलुया, हालेलुया। किनकि येशू चिहानमा हुनुहुन्न, उहाँ जीवित भई उठ्नु भएको छ। हालेलुया, हालेलुया। अनि आज हामी यहाँ जतिजना आएका छौँ, तपाईँ र मैले, हामीहरूले येशूलाई भेट्नलाई चिहानमा जान पर्दैन, किनकि येशू चाहिँ मरेको ईश्वर हुनुहुन्न, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। येशू जीवित भई उठ्नु भएको छ। सँगैको साथीलाई भन्नुहोस् न, येशू जीवित भई उठ्नु भएको छ। यसै कारण हामी यहाँ शोक गर्नलाई होइन, सुस्केर हाल्नलाई होइन, तर प्रभु येशू मरेकाहरूबाट जीवित हुनुभएको उत्सव मनाउनलाई आएका छौँ। आमेन। येशूको पुनरुत्थानको वास्तविकता चिहानमा अन्त हुँदैन। येशूको पुनरुत्थानको वास्तविकता चिहानबाट सुरु हुन्छ। हालेलुया, हालेलुया। अब यो चिहान भनेको चाहिँ हामी कसैलाई पनि मन पर्दैन चिहान। अनि यो चिहानले त शून्यता, मृत्यु, निराशापन, रित्तोपन, गुमेको अवस्थालाई बुझाउँछ। तर जतिले पनि ख्रीष्टमा विश्वास गरेका छन्, ख्रीष्टमा विश्वास गर्नेहरूको निम्ति चिहान अन्त्य होइन, अनन्त जीवनमा प्रवेश गर्ने ढोका हो। आमेन। प्रभु येशूको पुनरुत्थानको विषयमा हामीहरू सुसमाचारका चारैवटा पुस्तकहरूमा हामी पाउँछौँ। अनि आज म तपाईँहरूसँग पुनरुत्थानको वास्तविकताको विषयमा वचनबाट केही कुराहरू बाँड्न गइराखेको छु। तर म आज तपाईँहरूसँग वचनको खण्ड चाहिँ छ यूहन्ना 20 अध्यायको 1 देखि 18 हामीले यसमा लेखेका कुराहरू पढ्दै हामीहरू वचनमा अगाडि बढ्नेछौँ। यूहन्ना 20 अध्यायको 1 देखि 18 यसरी लेखिएको छ। शीर्षकमा लेखिएको छ रित्तो चिहान। हप्ताको पहिलो दिन बिहान अन्ध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाइएको देखिन्। तिनी सिमोन पत्रुस र येशूले माया गर्नुहुने अर्को चेला कहाँ दगुरेर गइन् र तिनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेका छन् सो हामी जान्दैनौँ। तब पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए। 4 पद, ती दुवै सँगसँगै दगुरे, तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानमा अगाडि आइपुग्यो। चिहानभित्र निहुरेर हेर्दा तिनले अघि बेरेका सुती कपडाहरू मात्र परिरहेका देखे, तर तिनी भित्र पसेनन्। सिमोन पत्रुस त्यसको पछि पछि आए र चिहानभित्र पसे अनि तिनले पनि मलमलका बेर्ने कपडाहरू मात्र त्यसै परिरहेका देखे। उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएन, तर अलग्गै एक ठाउँमा पट्याएर राखिएको थियो। 8 पद, तब चिहानमा पहिले आइपुग्ने अर्को चेला पनि भित्र पसे र त्यो देखेर तिनले विश्वास गरे, किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्। 10 पद, त्यसपछि ती चेलाहरू आफ्ना घर फर्के, तर मरियम चिहान बाहिर रुँदै उभिरहेकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन् र जहाँ येशूको मृत शरीर राखिएको थियो त्यहाँ सेता वस्त्र लाएका दुई स्वर्गदूतहरूलाई एउटा शिरतिर र अर्का पाउतिर बसिरहेको तिनले देखिन्। उनीहरूले तिनलाई भने, नारी किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। यी कुरा भनेर तिनी पछिल्तिर फर्किन् र तिनले येशूलाई उभिरहनु भएको देखिन्, तर येशू नै हुनुहुन्छ भनी चिनिनन्। येशूले तिनलाई भन्नुभयो, नारी तिमी किन रुँदैछौ? कसलाई खोज्छौ? तिनले उहाँलाई माली भन्ठानेर भनिन्, हजुर तपाईँले मलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। येशूले तिनलाई भन्नुभयो, मरियम। तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन्, रब्बोनी, अर्थात् हे गुरुज्यू। येशूले तिनलाई भन्नुभयो, मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु। मरियम मग्दलिनी गइन् र चेलाहरूलाई सुनाइन्, मैले प्रभुलाई देखेँ अनि उहाँले भन्नुभएका कुरा तिनीहरूलाई तिनले भनिदिइन्। हामी किन येशूको पुनरुत्थानको उत्सव मनाइराखेका छौँ? किन येशूको पुनरुत्थानले चाहिँ हाम्रो जीवनमा नयाँ बिहानी ल्याएको छ। आमेन। सबैले भनौँ न, येशूको पुनरुत्थानले मेरो जीवनमा नयाँ बिहानी ल्याएको छ। येशूको पुनरुत्थानले हाम्रो जीवनमा नयाँ बिहानी ल्याएको छ। अब अहिले हामीले पढेको यो खण्डको सुरुवात नै नयाँ दिनबाट भएको छ। हप्ताको पहिलो दिन बिहान। अनि यो पहिलो दिनले चाहिँ नयाँ कामको सुरुवात भएको कुरालाई बुझाउँछ। नयाँ दिनसँगै नयाँ कामको सुरुवात भएको छ। हामीहरूले बाइबलको उत्पत्ति 1 अध्यायमा त्यहाँ हेऱ्यौँ भने परमेश्वरले संसारका सबै कुराहरू सृष्टि गर्नु अघि त्यहाँ शून्यता थियो, त्यहाँ अन्धकार थियो। अनि परमेश्वरले त्यो शून्यता अन्धकारमा भन्नुभयो उज्यालो होस्, अनि त्यहाँ उज्यालो भयो। प्रभु येशू शुक्रबारको दिन क्रुसमा टाँगिनु हुँदा सबै कुराहरू शून्य थियो, सबै कुराहरू अन्ध्यारो भएको थियो। चेलाहरूको जीवनमा शून्यता थियो। चेलाहरूले सोचेको थियो येशूले चाहिँ उनीहरूलाई रोमी शासनको अत्याचारदेखि छुटकारा दिनुहुनेछ, उहाँ चाहिँ राजा बन्नुहुनेछ, उनीहरूले छुटकारा पाउनेछन्, शान्तिको उपभोग गर्नेछन्। तर येशूलाई जब क्रुसमा शुक्रबारको दिनमा क्रूरतापूर्वक मारिएको देख्दाखेरि उनीहरूको हृदय निराश भएको थियो, उनीहरू शोकित भएको थियो, उनीहरू डर, चिन्ता, फिक्री हारेको महसुस उनीहरूले गरिराखेका थिए। अनि यहुदीहरूले उनीहरूलाई पनि मार्छन् भन्ने डरले उनीहरूले आफ्नो घरको ढोका थुनेर उनीहरू बसिराखेका थिए।
हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै। सबैले भनौँ न, हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै। अनि यो अँध्यारोले चाहिँ बाहिरी झिसमिसेको अँध्यारोलाई मात्र नभई चेलाहरू यो समयमा जुन अवस्थाबाट गुज्रिराखेको थियो त्यो आत्मिक अन्धकारको अवस्थालाई पनि यसले चित्रण गर्छ। उनीहरूको मन अन्ध्यारो थियो, उनीहरूको जीवनलाई अन्ध्यारोले छोपेको थियो, उनीहरू आशाविहीन, भविष्यविहीन उनीहरू भएका थिए। अनि यस्तो अवस्थामा मरियम चिहानमा गइन्। यस्तो अवस्थामा मरियम चिहानमा गइन्। सुसमाचारका अरू पुस्तकहरूमा हामीहरूले पढ्यौँ भने त्यहाँ मरियम मात्र होइन, अरू स्त्रीहरू पनि चिहानमा गएको कुराहरू हामीहरू त्यहाँ पाउँछौँ। तर प्रभुका अरू चेलाहरू यहुदीहरूको डरले उनीहरू घरमा ढोका थुनेर बसिराखेका थिए। अनि ती स्त्रीहरू चिहानतर्फ जब उनीहरू गइराखेका हुन्छन्, उनीहरूको मनमा एउटा प्रश्न भइराखेको हुन्छ, त्यो चिहानको ढुङ्गा कसले हटाइदिन्छ? त्यो चिहानको त्यो ढुङ्गा कसले हटाइदिन्छ? उनीहरू चिहानमा जीवित येशूलाई भेट्न होइन, तर येशूको मृत शरीरलाई उनीहरूले हेर्नको लागि सुगन्धित मसलाहरू यहुदीहरूको प्रचलन अनुसार दल्नको लागि उनीहरू गएका थिए। अनि त्यो समयमा येशूको लास कसैले चोर्न नपाओस् भनेर पनि त्यो चिहानको ओडारमा ढुङ्गाको त्यो मुखमा चाहिँ ठुलो ढुङ्गा त्यहाँ राखिएको थियो। अनि भनिन्छ त्यो ढुङ्गा त्यहाँबाट हटाउनको लागि चाहिँ 20 जना मानिसहरूको आवश्यकता पर्थ्यो रे। अनि ढुङ्गाले चाहिँ अवरोधलाई जनाउँछ। ढुङ्गाले येशूलाई देख्नको निम्ति, येशूलाई भेट्नको निम्ति, येशूलाई त्यहाँ उनीहरूले त्यहाँ देख्नको लागि त्यहाँ अवरोध थियो, बाधा थियो। अनि तर ती स्त्रीहरू चिहानमा आइपुगेपछि तिनीहरूले चिहानबाट त्यो ढुङ्गा हटाएको उनीहरूले देख्छन्। हाम्रो जीवनमा पनि कतिवटा ढुङ्गाहरू हुन्छन् जसले हामीलाई प्रभु येशू को हुनुहुन्छ चिन्न, उहाँलाई देख्न, उहाँलाई भेट्न अवरोध पुर्याइराखेको हुन्छ, बाधा दिइराखेको हुन्छ, उहाँसम्म हामीलाई पुग्न रोकिराखेको हुन्छ। हाम्रो आफ्नै आत्मिक अन्धोपन, हामीहरूको आत्मिक घमण्ड, हाम्रो जीवनको निराशापन, हाम्रो डर, हाम्रो पाप, हाम्रो लाज, हाम्रो दोषी विवेक, हाम्रो पापमय स्वभाव, हामीहरूको दुष्ट विचारहरू, दुष्टताहरू, कमजोरीहरू, दुर्बलताहरू हाम्रो लागि ख्रीष्टसम्म पुग्न बाधा दिने ढुङ्गाहरू हुन्। हाम्रो हृदयमा पनि ती दिदीबहिनीहरू जस्तै यो ढुङ्गा हामी हटाउन सक्दैनौँ। यो ढुङ्गा नहटेसम्म हामी येशू कहाँ जान सक्दैनौँ। त्यो ढुङ्गा कसले हटाइदिन्छ भन्ने गुहार, त्यो चित्कार, त्यो पुकार हामीमा हुन आवश्यक छ। जबसम्म हामी ती ढुङ्गाहरू हटाउन आवश्यक महसुस गर्दैनौँ, हामी पुकार गर्दैनौँ, हामी गुहार गर्दैनौँ, गुहार माग्दैनौँ, हाम्रो जीवनमा भएका ती ढुङ्गाहरू, प्रभु कहाँ पुग्नलाई बाधा दिने ढुङ्गाहरू, अवरोधहरू हाम्रो जीवनबाट हट्न सक्दैनौँ। हामी प्रभुको काम देख्न सक्दैनौँ। प्रभुको शक्ति, प्रभुको नयाँ काम, छुटकाराको काम देख्नको निम्ति त्यो ढुङ्गाहरूले बाधा दिइराखेको छ। अनि हाम्रो काम चाहिँ ती अवरोधहरूलाई थाहा गरेर परमेश्वरलाई पुकार्ने हो। परमेश्वरले ती ढुङ्गाहरूलाई, ती अवरोधहरूलाई हटाइदिनुहुन्छ। आमेन। वास्तवमा त्यो चिहानको ढुङ्गा चाहिँ, ढुङ्गाले प्रभु येशूलाई मरेकोबाट जीवित भई उठ्नको लागि रोक्न सक्ने थिएन। अनि उहाँ जीवित भई उठ्नको लागि त्यो ढुङ्गा उहाँले हटाउन आवश्यक थिएन। प्रभु येशू मरेकाबाट फेरि जीवित हुनुभएको सत्यता, मृत्युमाथि विजय हुनुभएको सत्यता चेलाहरूले देख्नको निम्ति, अरू मानिसहरूले आउँदा पुस्ताहरूले थाहा गर्नको निम्ति त्यो ढुङ्गा हटाइनु आवश्यक थियो। प्रभुलाई भेट्न, उहाँसँग सङ्गति गर्न, उहाँको नजिक जान अब कुनै ढुङ्गाहरू छैन। हालेलुया। कुनै अवरोध छैन। हालेलुया, हालेलुया। हाम्रो पापले, अधर्मले परमेश्वरको नजिक जानलाई हामीलाई बाधा दिइराखेको थियो, परमेश्वरबाट अलग गरेको थियो। हामी र परमेश्वरको बीचमा पुग्ने त्यो बाटो बन्द थियो। हाम्रो आत्मा सधैँको निम्ति नरक कुण्डमा जान लागेको थियो। तर येशूले पाप र मृत्युको सामर्थ्य भएको शैतानको शिरलाई कुच्याउनु भयो। हालेलुया, हालेलुया। पाप र मृत्युको शक्ति अब छैन, पाप र मृत्युको शक्ति अब छैन। अब मृत्यु हाम्रो लागि कैद होइन, मृत्यु हामीलाई परमेश्वरको घरमा पुर्याउने ढोका हो। आमेन, हालेलुया, हालेलुया। प्रकाश 1:17-18 लेखिएको छ, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। हामी सबैले भनौँ, येशूको पुनरुत्थानले, येशूको पुनरुत्थानले हाम्रो जीवनमा नयाँ बिहानी ल्याएको छ, नयाँ बिहानी ल्याएको छ। आमेन। अब हामीले तल पढ्दै गयौँ भने अघि हामीले पढेको खण्डमा दोस्रो 2 देखि 7 पदसम्म हामीले अघि पढ्यौँ। ती स्त्रीहरूको कुरा सुनेपछि पत्रुस र युहन्ना चिहानतिर दगुरेर जान्छन्। दगुर्ने भन्ने कुराले चाहिँ हतारपनलाई, अर्जेन्सीलाई बुझाउँछ। बाटोमा बिरामी बोकेको एम्बुलेन्स जस्तो सुकै भिडमा पनि साइरन बजाउँदै दौडन्छ, किनकि त्यहाँ बिरामी छ। यदि अस्पताल पुर्याउन हतार भयो भने त्यो बिरामी मर्न सक्छ। पत्रुस र यूहन्ना येशूको चिहानतर्फ हिँडे होइन, दगुरे, दगुरे। सत्यतालाई बुझ्न, येशूलाई चिन्दै जान, प्रभुको शक्तिशाली कामहरूलाई चाख्न, हाम्रा आत्मिक आँखाहरू खोलिन, प्रभुका कामहरू महसुस गर्न तपाईँ र म येशूतर्फ हामी दौडन पर्छ। आमेन। येशूतर्फ हामी दौडन पर्छ। अनि जब पत्रुस र यूहन्ना दगुर्दै चिहानतर्फ जान्छन्, उनीहरूले दुईवटा कुराहरू त्यहाँ देख्छन्। 5 देखि 7 पदमा अघि हामीले पढेको, यहाँ दुई पटक दोहोऱ्याएर येशूको लासलाई बेरेको मलमलको कपडा अर्थात् कात्रोको विषयमा लेखिएको छ दुई पटक। यूहन्ना 11 अध्यायमा जब लाजरसको मृत्यु भयो, चिहानमा लाजरसको लास राखेको 4 दिन भइसकेको थियो। जब प्रभुले लाजरसलाई चिहानबाट बाहिर निस्कि आउने आज्ञा दिनुभयो, कात्रोले बेरिएको अवस्थामा लाजरस चिहानबाट बाहिर आयो। त्यो कात्रोबाट छुटकारा पाउनको निम्ति, स्वतन्त्र हुनको निम्ति लाजरसलाई अरू मानिसहरूको सहायता चाहियो। तर येशूको मृत शरीरलाई बेरिएको कात्रो सुती कपडाहरू चिहानमा त्यत्तिकै परिराखेको थियो। येशूले कात्रोहरूलाई चिहानमा छोड्नुभयो, किनकि हाम्रो कात्रो चाहिँ मृतकहरूको लागि हो। कात्रो चाहिँ मृतकहरूको लागि हो, जीवितहरूको लागि कात्रोको आवश्यकता पर्दैन। येशू मरेको मरेकै हुनुहुन्न, उहाँ जीवित भई उठ्नु भएको छ। हालेलुया, हालेलुया। अनि उहाँ अरूको कात्रो खोलिदिनु हुने परमेश्वर हुनुहुन्छ। हामीलाई बाँधिराखेका, हामीलाई पासोमा पारिराखेका कात्रोहरू, हामीलाई बाहिर आउन नदिने कात्रोहरू, हामीलाई अघि बढ्न नदिने कात्रोहरू, हामीलाई थिचेर राख्ने कात्रोहरू, हामीलाई बाँधेर राख्ने कात्रोहरू, ती कात्रोहरूबाट हामीलाई छुटकारा दिनको निम्ति येशूले चिहानभित्र कात्रोहरूलाई छोड्नुभयो। उहाँले कात्रोहरूलाई छोड्नुभयो। अनि उहाँमा विश्वास गर्नेहरूलाई कुनै पनि शक्तिले बाँधेर राख्न सक्दैन। आमेन। देखिने नदेखिने अन्धकारको शक्तिका कात्रोहरूले हामीलाई बेरेर राख्न सक्दैन, तानेर राख्न सक्दैन, थिचेर राख्न सक्दैन। ती सबै कात्रोहरूलाई निकालेर फ्याँक्ने शक्ति पुनरुत्थान हुनुभएको येशूमा छ। हालेलुया, हालेलुया। दोस्रो कुरा चाहिँ पत्रुस र यूहन्नाले चिहानभित्र येशूको शिरमा बाँधिएको रुमाल अलग्गै एक ठाउँमा पट्याएर राखिएको देखे। यहुदी प्रचलन अनुसार जब मालिकले टेबलमा रुमाल त्यत्तिकै फ्याँकेर छोडिएका छन् भने त्यसको अर्थ चाहिँ मालिकले काम सक्नु भएको छ, अब मालिक फर्कनुहुन्न भन्ने हुन्थ्यो। तर यदि टेबलमा मालिकले रुमाललाई पट्याएर राख्नु भएको छ भने त्यसको अर्थ चाहिँ मालिक फेरि आउनुहुन्छ भन्ने हुन्थ्यो। येशू मरेको मरेकै हुनुहुन्न, तर मृत शरीरबाट महिमित शरीरमा जीवित भई आउनु भएको छ। आमेन। उहाँ सधैँको निम्ति जीवित भई उठ्नु भएको छ। तर के हामी उहाँलाई भेट्नलाई तयार छौँ? तर के तपाईँ र म उहाँलाई भेट्नलाई तयार छौँ? 10 देखि 18 पदमा हेऱ्यौँ भने चेलाहरू रित्तो चिहानलाई देखेर आफ्नो घर फर्केका छन्, तर मरियम प्रभुलाई भेट्न चिहान बाहिर रुँदै उनी पर्खिराखेकी छिन्। कतिपटक हामीहरू सेवा सङ्गतिहरूमा भाग लिइराखेका हुन्छौँ, तर हामी प्रभुको उपस्थिति बिना, प्रभुको उपस्थितिको त्यो अनुभवै नगरिकन, उहाँको छुवाई नै थाहा नगरिकन हामी जस्तो आयौँ त्यस्तै फर्किराखेका हुन्छौँ। मरियम एक्लै चिहानमा पर्खिराखेको बेलामा प्रभुले मरियमलाई पहिलो भेट दिनुभयो। हितोपदेश 8:17 लेखिएको छ, मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु। मरियमले येशूलाई खोजिन् अनि येशूले मरियमलाई भेट्नुभयो। प्रभुले भन्नुभयो, वचनमा परमप्रभुले भन्नुभएको छ, मलाई खोज्नेहरूले मलाई भेट्टाउँछन्। आमेन। मरियमले येशूलाई खोजिन्, येशूले मरियमलाई भेट्टाउनु भयो। पुनरुत्थान हुनुभएको प्रभुले मरियमलाई भेट्नु भएपछि मरियमलाई भन्नुभयो 17 पदमा, अघि हामीले पढ्यौँ, मलाई नछौ, मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु। येशू अब शारीरिक उपस्थितिमा हुनुहुन्न, पवित्र आत्माद्वारा सधैँको निम्ति आफ्ना मानिसहरूसँग रहनलाई अब उहाँ आउनु भएको छ। हालेलुया। अनि यहाँ प्रभुले मरियमलाई भन्नुभयो, मेरा भाइहरू भन्नुभयो, चेलाहरू भन्नु भएन, मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ। प्रभु येशूको क्रुसको मृत्युले परमेश्वर पितासँग हाम्रो मिलाप भएको छ। प्रभु येशू ख्रीष्टको कारणले परमेश्वर पिता अब हाम्रो अब्बा बुवा पिता हुनुहुन्छ। हालेलुया। येशूको पिता, येशूको परमेश्वर आज तपाईँ र मेरो परमेश्वर हुनुभएको छ। हालेलुया। अनि जतिले ख्रीष्ट येशूमा विश्वास गरे उनीहरू परमेश्वरका सन्तानहरू कहलाइन्छन्। अब हामी परमेश्वरको परिवारमा गाभिएका छौँ। हामीले स्वर्गको नागरिकता पाएका छौँ। हामी परमेश्वरका उत्तराधिकारीहरू भएका छौँ। येशूले मरियमलाई भेट्नु भएपछि उहाँले तिनलाई मात्रै आफ्नो उपस्थितिको त्यो आनन्द दिनु भएन, तर उहाँले तिनलाई भन्नुभयो, काम दिनुभयो, जिम्मेवारी दिनुभयो, जाऊ जाऊ, अरू मानिसहरू कहाँ जानभन्दा अगाडि मेरा भाइहरू कहाँ तिमी जाऊ, मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ। अनि येशूको पुनरुत्थान हाम्रो जीवनको व्यक्तिगत अनुभव र ज्ञानमा मात्रै सीमित हुनु हुँदैन। येशूको पुनरुत्थान चाहिँ हामीले अरूलाई गर्ने प्रचार हो। आमेन। हामीले अरूलाई गर्ने प्रचार हो। प्रभुको काम देख्नेहरू नै प्रभुको काम गर्नेहरू हुन्। हामीले देखेका, अनुभव गरेका प्रभुका कामहरू, उहाँको सत्यता, उहाँको शक्तिशाली कार्यहरू हामीले एक अर्कालाई बाँड्नुपर्छ। त्यसको निम्ति हामी जान पर्छ। मत्ती 28:19 प्रभु येशूले महान आज्ञा दिनुहुँदा भन्नुभयो, जाओ जाओ। हामी सबैले भनौँ न, जाओ जाओ जाओ, सबै देशका जातिहरूलाई चेला बनाऊ, सबै देशका जातिहरूलाई चेला बनाऊ। हुन सक्छ चेलाहरू जस्तै हाम्रा कति विश्वासीहरू, हाम्रा भाइहरू, हाम्रा बहिनीहरू, हाम्रा साथीहरू, हाम्रा प्रियहरूको विश्वासको आगो आज धिपधिप भइराखेको छ। सुस्ताएको अवस्थामा उहाँहरू जिराख्नु भएको छ। अनि ती जिराखेकाहरूलाई सल्काउनको निम्ति हामी उनीहरू कहाँ जान पर्छ। आमेन।
हामी जान पर्छ। अनि त्यो आगो सल्काउने काम प्रभुले मरियमबाट सुरु गर्नुभयो। मरियमद्वारा चेलाहरू कहाँ, अनि चेलाहरूद्वारा सारा संसारभरि सुसमाचारको त्यो आगो, प्रभुको शक्तिको प्रचारको आगो सल्किँदै गयो, सल्किँदै गयो, सल्किँदै गयो। मरियमले जीवित येशूलाई भेटेपछि त्यो भेट नै अरूलाई बाँड्ने शक्तिशाली सन्देश बन्यो। कि हामी मरियम जस्तै प्रभुको पुनरुत्थानको सन्देश दिन जानको लागि के हामीहरू तयार छौँ? के हामी तयार छौँ? येशूको पुनरुत्थानले हाम्रो जीवनमा नयाँ बिहानी ल्याएको छ। यो बिहानी हामी जहाँ जहाँ जान्छौँ ती अँध्यारो ठाउँहरूमा हामी फैलाउँदै जान सकौँ। आमेन। धन्यवाद। म बाँकी समय सबैजनालाई ह्याप्पी इस्टर, ह्याप्पी इस्टर। एकअर्कालाई भनौँ न ह्याप्पी इस्टर।
साँच्चै येशूको पुनरुत्थानले नयाँ बिहानी ल्याएको छ। नयाँ पुनरुत्थान, प्रभुको पुनरुत्थानले नयाँ परिवर्तन ल्याएको छ हाम्रो जीवनमा। यति उत्साहित वचन सुनेका छौँ। अब हामी गीत सुन्न गइरहेका छौँ। जवान आमाहरूबाट तयार भएर आइदिनु होला।
तिम्रो मेरो स्वर मिलेर गाउँछ, येशू बौरी उठ्नु भएको छ। तिम्रो मेरो आवाज उठेर भन्छ, नौलो बिहान आएको छ। मृत्युलाई तोडेर येशू आज जीवित हुनु भएको छ। मृत्युलाई तोडेर येशू आज जीवित हुनु भएको छ। तिम्रो मेरो स्वर मिलेर गाउँछ, येशू बौरी उठ्नु भएको छ। पापीको साटोमा पीडित मृत्यु मरे येशूले, एउटा सिद्ध र पवित्र उत्तम बलि बनेर। पापीको साटोमा घृणित मृत्यु मरे येशूले, एउटा सिद्ध र पवित्र उत्तम बलि बनेर। सिपाहीको पहरामा राखिए सुरक्षा साथ कबरमा, आज बौरी उठे येशू होस् पितालाई महिमा। आज बौरी उठे येशू होस् पितालाई महिमा। तिम्रो मेरो स्वर मिलेर गाउँछ, येशू बौरी उठ्नु भएको छ। पाप र मृत्युको बन्धन तोड्न सके येशूले, अलौकिक विजय पाएर कबर छोडे येशूले। पाप र मृत्युको बन्धन तोड्न सके येशूले, अलौकिक विजय पाएर कबर छोडे येशूले। आज हाम्रा आशा अडेको छ बौरी उठेको प्रभुमा, अनन्त जीवनको आशा ख्रीष्ट प्रभुको साथमा। अनन्त बौरी उठ्नु भएको छ। तिम्रो मेरो स्वर मिलेर गाउँछ, येशू बौरी उठ्नु भएको छ। तिम्रो मेरो स्वर मिलेर गाउँछ, येशू बौरी उठ्नु भएको छ।
आउनुहोस्, हामी शिर झुकाएर अन्तिम प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आजको सुन्दर समय तपाईँले दिनुभयो। साँच्चै तपाईँ चिहानमा हुनुहुन्न, तपाईँ बौरी उठ्नुभयो। आज साँच्चै यो सुसन्देश सुनाउनको लागि आज हामी तयार भएका छौँ। तपाईँका छोरीहरू, तपाईँका छोराहरू मिलेर प्रभु हामी यसरी आजको दिनलाई आज हामी यो उत्सव मनाउने मौका तपाईँले दिनुभयो, अवसर दिनुभएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अब हामी यहाँबाट उता हामी चाडो बाटो ठिमीमा जाँदैछौँ। त्यहाँ जुन ठाउँमा हामी आज त्यहाँ र्याली गएर जताततैको तपाईँका छोराछोरीहरू भेला हुँदै हुनुहुन्छ प्रभु, बाटोमा जाँदा आउँदा त्यहाँ ठाउँको साथ सुरक्षाको लागि तपाईँ परमप्रभुको छत्र छाया तपाईँ भइदिनु भएको होस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। गाडीमा जाने, बाइकमा हिँडेर जो जति त्यहाँ सहभागी हुँदै हुनुहुन्छ तपाईँका छोराछोरीहरू सबैलाई तपाईँ परमेश्वरको सुरक्षाको घेराभित्र हामी राख्दछौँ प्यारो प्रभु। अनि हामी यही प्रार्थना गर्दछौँ, त्यहाँ भएका कार्यक्रमहरूले आज सुनाएका सुसमाचारहरूले गर्दा धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरूले यो देशमा साँच्चै तपाईँ परमेश्वरलाई प्रभु अनि मुक्तिदाता भनेर चिन्न सकुन्, मृत्युबाट बौरी उठ्नु भएको प्रभुलाई विश्वास गर्न सकुन् भनेर हामी यही प्रार्थना गर्दछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद। आजको सबै समयमा तपाईँ परमेश्वरले सेवामा आशिष दिनुभयो। हामीले नाटकहरू हेऱ्यौँ, साँच्चै प्रभु गीत सुन्यौँ, वचनबाट उत्साहित भयौँ प्रभु, स्तुति प्रशंसाबाट तपाईँ उचालिनु भयो प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब बाँकी दिनभरिको रहल समय त्यहाँ सेवा सञ्चालन गर्नुहुने वचन, आराधना, स्तुति सबै कुराहरूमा तपाईँ परमेश्वरको सहायता सुरक्षा माग्दै आजको समय हामी यहीँ राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन।